सरकारले जसरी गम्भीरताका साथ देशमा आत्मनिर्भरताका कार्यक्रम भनेको उत्पादनका कुराहरूमा जोड दिनु पर्थ्यो, सामाजिक न्यायका कुरामा जोड दिनु पर्थ्यो, रोजगारीका अवसरहरू सिर्जना गर्नु पर्थ्यो। यी काममा सरकारको नेतृत्व चुकेकै हो, म 1000 पल्ट भनिदिन्छु। तर केही नै भएन त। हाम्रा गाउँ बस्तीमै गएर अहिले हेर्ने हो भने पनि सडक सञ्जाल नपुगेको कमै होला तराई मधेस क्षेत्रमा। म पहाडी क्षेत्रको कुरा गर्दिनँ, तर पहाडी क्षेत्रलाई हेर्दा पनि हिजो र आज, हिजो कस्तो थियो, यो 20 यो भनौँ न यो 35-30 वर्षमा के के भए त्यहाँ बाटा सञ्जाल, सडक सञ्जालदेखि लिएर स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, यी कुरालाई पनि हामीले नजरअन्दाज गर्नु हुँदैन। कसैलाई विरोध गर्न पाइयो भनेर उसले गरेका राम्रा पक्षलाई त समर्थन गर्नुपर्छ होला नि त। मलाई कुनै पार्टी मन पर्दैन, मलाई कुनै सरकार मन पर्दैन, मलाई कुनै पार्टीको विचार मन पर्दैन भने उसका असल र गुणात्मक पक्षलाई त मैले स्वीकार्नु पर्ला नि त। नभए त हामीले अरूलाई अन्धभक्त भनिरहँदा, अर्कालाई हामीले झोले भनिरहँदा आफू पनि त ढाकर बोकेको हुन्छ होला नि त। त्यसैले राम्रा कामहरू भएका छन्, तर जसरी हुनुपर्थ्यो, जस्ता हुनुपर्थ्यो, जति हुनुपर्थ्यो त्यो चाहिँ भएको थिएन। एउटा अर्को पक्ष के हो भने राजनैतिक स्वतन्त्रता हामीसँग प्रशस्ति भयो। हामीले प्रोटेस्ट गर्न पाउने, आफूलाई मन नपरेका विषयमा सम्मानजनक ढङ्गले अभिव्यक्ति दिन पाउने, तर त्यही हिसाबले हामीले आर्थिक क्षेत्रको विकास गर्न सकेनौँ भनेको राज्य सरकार त्यहाँ कमजोर देखिएकै हो। र भ्रष्टाचारको कुरा गर्दाखेरि अहिले पनि म भन्छु भ्रष्टाचारै भएन भन्दिनँ, बिचौलिया थिएनन् भन्दिनँ, कमिसन थिएन होइन, थियो। तर अब अर्को सरकार आइसकेपछि यी सबै सकिएर गए, त्यो म मान्नेवाला छैन। फेरि घटाउनुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, शून्य सहनशीलतातिर लाग्नुपर्छ, कमिसन खोरहरूलाई बन्द गर्नुपर्छ, बिचौलिया बन्द हुनुपर्छ। तर अर्को चाहिँ सबै बेठिकै बेठिक, आफू चाहिँ सबै ठिकै ठिक भन्दै जाँदा त्योभन्दा बेठिक त आफू हुँदैन। फेरि अरूलाई बेठिकी बेठिक भन्ने बानी लागिसकेपछि।